हेलो एभ्रिवान, आज हामी क्लास 9 को इन्डिसेसको क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। जस्तै हामीसँग क्वेसन के छ भने 8a cube divide 27x to the power -3 अनि को पावर -2/3 छ हामीसँग। भने चाहिँ अब यो डिभाइड छ भने चाहिँ हामीले 8a cube divide भने चाहिँ मुनि राख्यौँ 27x को पावर -3 को पावर -2/3 भइहाल्यो। जस्तै अब यो माइनस छ भने चाहिँ यो माथि जाने भयो भने चाहिँ हाम्रो एक्स क्युब माथि आयो, होल पावर -2/3 छ। अब यो हाम्रो यहाँ 3 छ भने चाहिँ होल क्युब बनाउनु पऱ्यो। 2 8 भनेको 2 को क्युब, ए को होल क्युब, एक्सको पनि होल क्युब, 27 भनेको 3 को क्युब। त्यसै गरी पावर -2/3 होल क्युब भनेपछि हाम्रो 3 बाहिर आयो, इन्टु -2/3, 3 र 3 काट्यो, 2ax को पावर बाई 3 को पावर -2। अब यो रेसिप्रोकल हुन्छ, 3 माथि गयो, 2ax मुनि आयो भनेपछि अब हाम्रो पावर 2 को 2 नै बाँकी रहन्छ। भनेपछि 3 को पावर 2 भनेको 9, 2 को स्क्वायर भनेको 4, ए को स्क्वायर भनेको ए स्क्वायर, एक्सको स्क्वायर भनेको एक्स स्क्वायर। त्यसै गरी बीमा 125 पी क्युब छ, डिभाइड छ, अनि यो तल आइहाल्यो, को पावर -2/3 भयो। जस्तै यो माइनस छ भने चाहिँ माथि गयो, माथि गएपछि पोजिटिभ भयो भने चाहिँ अब हाम्रो यहाँनिर के पावरमा त 3 छ मुनि, भनेपछि यो 5 को क्युब भयो, यो p cube q cube 64 भनेको 4 को क्युब, अनि होल क्युब गर्न पाइयो हामीले। होल क्युब गऱ्यौँ, 5 पी क्युबको बाई 4 को whole cube -2/3, 3 3 काट्यो भनेपछि -2 आउने भयो। -2 भने चाहिँ अब यो माइनस छ भने चाहिँ यसलाई रेसिप्रोकल गर्न पऱ्यो भनेपछि 4 बाई 5 पी क्युब हो, 4 को स्क्वायर भनेको 16, 5 को square 25, p square q square। त्यसै गरी हामीसँग सीमा 14 6 इन्टु 5 को पावर 15 को पावर 5 अपन 35 को पावर 6 इन्टु 6 को पावर 5 छ भने चाहिँ अब यसलाई ब्रेकडाउन गर्ने हामीले। जस्तै 14 भनेको 2 इन्टु 7 भयो, अनि यसको पावर 6 छ भने चाहिँ 6 भयो, इन्टु 15 भनेको 3 इन्टु 5 को पावर 5 भयो। जस्तै 35 भनेको 7 5 छ 35 को पावर 6, 6 भनेको 2 इन्टु 3 को पावर 5 है त। हामीले स्मल ब्रेकडाउन गरेको यसमा भनेपछि अब हामीले यसलाई के लेख्न पायौँ भन्दाखेरि 2 इन्टु 7 को पावर 6 भने 2 को 6, 7 को 6, 3 को पनि 5, 5 को पनि 5, 5 को 6, 7 को 6, 2 को 5, 3 को 5 भनेपछि अब हामीले यहाँ लाइक टर्म बनाउँछौँ। यो 2 को पावर यहाँ छ, यहाँ छैन भनेपछि यहाँ मुनि छ भने चाहिँ यो 5 माथि जाँदाखेरि माइनस भयो, 7 यहाँ छ, 7 6 भयो, यहाँ छैन भने चाहिँ यो मुनिबाट माथि जाँदा माइनस, यो 3 को पावर 5 छ, यहाँ मुनि पनि छ, माथि गयो भनेपछि इन्टु 5 को पावर 5 छ, यहाँ तलबाट माथि जाँदा -6, यो नि माथि गयो, यो पनि माथि गयो, यो नि माथि गयो, यो नि माथि गयो होइन। भनेपछि 6 minus 5 1, 6 minus 6 0, 5 minus 5 0, 5 minus 6 minus 1, 2 को पावर 1 भने 2, 7 को पावर 0 1, 3 को पावर 0 1, 5 को पावर -1 भने 1 अपन 5 भनेपछि 2 1 जा 2, 2 1 जा 2, 2 1 जा 2, 2 अपन 5 हाम्रो एन्सर हुने भयो। त्यसै गरी डीमा पनि हाम्रो सेम छ। जस्तै 40 छ भने चाहिँ हाम्रो 8 इन्टु 5 हामीले सानो बनाए पनि हुन्छ। अब यसमा हामीले हेर्दाखेरि यहाँ 8 हुन्छ, यहाँ पनि 56मा पनि 8 आउँछ, 8कै बेसमा जान्छ भनेर हामीले 8को बेसमा निकाल्यौँ। जस्तै 8 इन्टु 5, 8 5 छ 40, पावर 9, 49 भने 7 7 छ पावर 8, 56 भनेको 8 इन्टु 7 को पावर 9, 35 भनेको 7 इन्टु 5 को पावर 8 भनेपछि 8 9, 5 को पावर 9, 7 को पावर 8, 7 को पावर 8, 8 को पावर 9, 7 को पावर 9, 7 को पावर 8, 5 को पावर 8 भयो। अब हामीले यहाँ 8 को पावर छ, यहाँ कुनैमा पनि छैन, मुनिपट्टि हाम्रो यो 9 छ भने चाहिँ माथि गएर माइनस भयो। 5 को पावर यहाँ छ, यहाँ पनि छैन भने चाहिँ यो 5 को पावर माथि गयो माइनस, यहीँ भयो चाहिँ पहिला एड हुन्छ है त। 7 को पावर यहाँनिर हामीसँग 8 छ भने चाहिँ अब जस्तै यसलाई हामीले 8 प्लस 8 माइनस 9 माइनस 8 गर्दा पनि हुन्छ। हामीले यहाँनिर 8 अब यो माथि गएर माइनस गऱ्यौँ, 8 माइनस 8 गऱ्यौँ, नत्र हामीले यसलाई डाइरेक्ट यो पार्टलाई चाहिँ के गर्न पाउँथ्यौँ भन्दाखेरि 7 को पावर यो 8 प्लस 8 भयो, किनकि बेस एउटै छ भने पावर एड हुन्छ, मल्टिप्लाई छ। यो माथि जाँदाखेरि -9 अनि यो -8 हुन्छ। हामीले एकैचोटि गर्न पाइन्छ है त। यो 9 माइनस 9 भनेको 8को पावर 0, 9 माइनस 8 भनेको 1, अब यसको -1 आउँछ, यसको भनेको 0। नत्र हामीले यसलाई डाइरेक्ट यसको पार्टलाई हामीले के गर्न पाउँथ्यौँ भन्दाखेरि 7को पावर के गर्नु पऱ्यो, जस्तै यो र यो काट्यो, 8 माइनस 1 माइनस 1 भनेको -1 आउँथ्यो, किनकि यसको पावर 0 भनेको 1 भइहाल्यो। भनेपछि 8को पावर 0 भनेको 1, 5को पावर 1 भनेको 5 भइहाल्यो, यसको पावर माइनस भनेको 1 अपन 7 भनेपछि 5 बाई 7 आन्सर आउने भइहाल्यो। त्यसै गरी क्वेसन नम्बर 5 हामी नेक्स्ट पार्टमा गर्छौँ।